नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई फेरि स्वागत छ। आज म तपाईहरुको बीचमा फेरि अर्को एउटा न्युमेरिकल प्रब्लम लिएर उपस्थित छु। आज मेरो टपिक्स भनेको सिरियल्ली प्राइसिङ डिसिजनको पार्ट 2 भिडियो लिएर उपस्थित छु। आजको मेरो क्वेसन यस्तो छ, हेर्नुस्। क्वेसनमा जाउँ। H company produce the high quality plate. H कम्पनीले हाई क्वालिटी प्लेट उत्पादन गर्छ। The expected production is 10,000 unit. यसको एक्सपेक्टेड प्रोडक्सन 10,000 युनिट छ। Cost per unit before selling in the market are as follows. यसको 10,000 युनिट यसको अहिले प्रोडक्सन युनिट हो, जसको कस्ट यस्तो छ अरे हेर्नुहोस्। डाइरेक्ट मेटेरियल 60 रुपियाँ per unit, direct labour 2 hours at the rate rupees 10 गरेर 20 per unit, variable selling expenses 5 per unit, variable manufacturing overhead rate rupees 8 per DLH, अनि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट पनि rupees 12 per DLH, fix administrative expenses rupees 20,000 र रेगुलर मार्कअप is 10% भनेर क्वेसनले दिएको छ। अब तपाईँलाई रिक्वायर्डमा सोध्यो compute the total cost of plate. हेर्नुहोस् है के भन्यो, compute the total cost of plate, प्लेटको कस्ट निकाल्नुहोस् using each of the four cost definition commonly used। भनेको कमनली युज हुने चारवटा कस्ट डिफिनिसनहरू के छन्, त्यो चारवटा कस्ट डिफिनिसन अनुसार तपाईँ टोटल कस्ट निकाल्नुहोस् एन्ड it's selling price, यसको सेलिङ प्राइस पनि निकाल्नुहोस् भनेर क्वेसनले सोध्यो। अनि बीमा गएर determine the markup percentage required for the plate. Markup percentage तपाईँलाई रेगुलरमा 10% भनेर दिएको छ। फेरि यहाँ अर्को मार्कअप पर्सेन्टेज सोध्यो, determine the markup percent required for the plate to earn profit 3,17,500 before tax during the next year using total cost as base। भनेको टोटल कस्ट बेस अनुसार मार्कअप पर्सेन्टेज कति हुनुपर्छ, यदि बिफोर ट्याक्स प्रफिट 3,17,500 हो भने मार्कअप कति हुनुपर्छ भनेर तपाईँलाई क्वेसनले सोधेको छ। अब यसलाई सल्भ गर्नुको लागि तपाईँले पहिला रिक्वायर्ड एमा हेर्नुहोस्, टोटल कस्ट र सेलिङ प्राइस सोध्यो, केबाट भन्दा four cost definition commonly use गरिने चारवटा कस्ट डिफिनिसन अनुसार तपाईँले टोटल कस्ट र सेलिङ प्राइस निकाल्नुहोस् भन्यो। एमा तपाईँको चारवटा सल्युसन हुने भयो। अब फोर कस्ट डिफिनिसन भनेको के हो त हेर्नुहोस् है, सल्युसन गरौँ एको। फोर कस्ट डिफिनिसनमा के के पर्छ यो जान्नु पर्यो तपाईँले। मैले यसअघिको पार्ट 1 भिडियोमा तपाईँलाई प्राइसिङ मेथडमा मैले कस्ट प्लस प्राइसिङ मेथडमा बताएको थिएँ। भेराइबल कस्ट मेथड हुन्छ, एउटा फुल कस्ट मेथड हुन्छ। भेराइबल कस्ट मेथडमा पनि दुईवटा मेथड हुन्छ भनेर बताएको थिएँ, एउटा भेराइबल मेथड, एउटा भेराइबल म्यानुफ्याक्चरिङ मेथड। अनि टोटल कस्ट मेथडमा पनि दुईवटा मेथड हुन्छ भनेको थिएँ, एउटा टोटल कस्ट मेथड, एउटा टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथड। त्यही कुरा यहाँ सोध्या हो। अब हेर्नुहोस् है, एउटा कमनली युज भनेको भेराइबल म्यानुफ्याक्चरिङ कस्ट मेथड हो, भेराइबल कस्ट मेथड भन्ने एउटा। अर्को भनेको टोटल भेराइबल तपाईँले यसमा राख्नुहुन्छ। अर्को भनेको भेराइबल म्यानुफ्याक्चरिङ कस्ट मेथड, अर्को भनेको तपाईँको टोटल कस्ट मेथड, अर्को भनेको तपाईँको टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथड हो। ल हेर्नुहोस्, यी चारवटा मेथड अनुसार तपाईँले टोटल कस्ट र यसको सेलिङ प्राइस निकाल्नुहोस् भनेर क्वेसनले सोधेको छ। अब पहिला तपाईँले जुनसुकै गर्न सक्नुहुन्छ, भेराइबल कस्ट मेथड नै गरिदिउँ। ल हेर्नुहोस् है, under variable cost method total cost is equal to, total कस्टमा के के पर्यो भने भेराइबल मात्रै खोज्नुहोस् तपाईँले। डाइरेक्ट मेटेरियल भेराइबल हो, डाइरेक्ट मेटेरियल पर्यो, प्लस डाइरेक्ट लेबर पनि भेरिएबल हो, डाइरेक्ट लेबर पर्यो, प्लस भेराइबल सेलिङ पनि भेराइबल नै भयो, variable selling expenses plus variable selling पछि भेराइबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पनि पर्यो, variable manufacturing expenses plus फिक्स परेन, यो फिक्स एडिएम पनि परेन, भनेपछि यति हो। अब यसलाई जोड्नुहोस् कति हुन्छ। डाइरेक्ट मेटेरियल भनेको हेर्नुहोस् 60 रुपियाँ छ, plus direct labour rupees 20 per unit छ, 20 plus variable selling rupees 5 per unit छ, 5, यहाँसम्म पुग्यो। भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड कति छ हेर्नुहोस्। Variable manufacturing overhead rate 8 per DLH भन्यो, तर हामीलाई त पर युनिटमा चाहिन्छ कस्ट। पर डिएलएच 8 भनेपछि एक आवर एउटा युनिट बनाउन कति आवर लाग्छ त्यो खोज्नु पऱ्यो तपाईँले। यहाँ लेबरमा दिएको छ हेर्नुहोस्, direct labour 2 hours at the rate 10 भनेको एउटा युनिटलाई 2 घन्टा लाग्छ र त्यसको 10 रुपियाँ एक घन्टाको गरेर 20 रुपियाँ भनेर दिएको छ। त्यस कारण यो के हुने भयो त 8 इन्टु 2 हुने भयो, 8 into 2 plus fix manufacturing overhead 12 per DLH भन्यो, यसमा पनि 12 इन्टु 2 नै हुने भयो। Equal to तपाईँको कति आउँछ जोडिदिनु, 60 20 70 80 5 85 अनि प्लस 16 प्लस 24 गर्दाखेरि तपाईँको आउने भयो कति भन्दाखेरि भेराइबल कस्टिङ मेथडबाट 101 रुपियाँ। फिक्सलाई पनि राख्यौँ कि हामीले भेराइबल कस्ट मेथडमा हामीले यो फिक्सलाई राख्नु भएन, 12 रुपियाँ हामीले फिक्स राख्यौँ। ल हेर्नुहोस् है, 60 20 80, 80 र 5 85 भनेको डाइरेक्ट मेटेरियल 60 भयो, डाइरेक्ट लेबर 20 रुपियाँ भयो, भेराइबल सेलिङ 5 रुपियाँ भयो, ठिक छ। भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड 8 इन्टु 2 16 रुपियाँ भयो। यो दुईटा फिक्स आएन, यो गर्दाखेरि तपाईँको 80 85 र 16 भनेको 101 रुपियाँ भयो। यो तपाईँको टोटल कस्ट कुन मेथड भन्दाखेरि भेराइबल कस्ट मेथड। अब क्वेसनले तपाईँलाई एन्ड it's selling price पनि भनेको छ। सेलिङ प्राइस भनेको के हो त? Selling price is equal to formula total variable cost अथवा cost base plus markup percentage of cost base. यसमा भेराइबल कस्ट मेथडबाट कस्ट बेस भनेको भेराइबल कस्ट नै भयो, त्यसैमा मार्कअप पर्सेन्टेज जोड्नुहुन्छ। 101 रुपियाँ तपाईँको भेराइबल कस्ट छ प्लस 10% अफ 101 गर्दाखेरि तपाईँको 101 प्लस 10 रुपियाँ 10 पैसा हुने भयो, गर्दा 111 रुपियाँ 10 पैसा तपाईँको यो सेलिङ प्राइस भयो। यसरी तपाईँले भेराइबल कस्टिङबाट टोटल कस्ट र सेलिङ प्राइस क्यालकुलेट गर्नुहुन्छ। अब अर्को कस्ट डेफिनेसन भनेको भेराइबल म्यानुफ्याक्चरिङ कस्ट मेथड हो। Variable manufacturing cost मेथडबाट तपाईँले खालि भेराइबल म्यानुफ्याक्चरिङलाई मात्रै लिनुहुन्छ, अरू लिनुहुन्न। तपाईँको हेडिङ के थियो यहाँ? यहाँ भेराइबल कस्ट मेथड थियो, भेराइबल कस्ट मात्रै लिनुभयो, फिक्स कस्ट लिनु भएन भने यसमा भेराइबल म्यानुफ्याक्चरिङ मात्रै लिनुहुन्छ। भेराइबल म्यानुफ्याक्चरिङ भनेको डाइरेक्ट मेटेरियल हो। Total cost is equal to direct material plus direct labour पनि म्यानुफ्याक्चरिङ पर्यो, भेराइबल नै पर्यो, प्लस भेराइबल सेलिङ भनेको म्यानुफ्याक्चरिङ होइन, नन म्यानुफ्याक्चरिङ राख्नु भएन, त्यो पनि फिक्स पनि राख्नु भएन, भेराइबल सेलिङ होइन, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड यो पर्यो, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड, अनि यो दुईटा फिक्स पर्ने कुरो भएन। गर्दाखेरि तपाईँको डाइरेक्ट मेटेरियल 60 रुपियाँ प्लस डाइरेक्ट लेबर भनेको 20 रुपियाँ प्लस भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको 8 दुना 16 रुपियाँ, 8 into 2 equal to rupees कति हुने भयो तपाईँको 70 80 8 दुना 16 96 रुपियाँ। अनि selling price equal to cost base plus markup percentage of cost base. Cost base भनेको भेराइबल म्यानुफ्याक्चरिङको कस्ट बेस 96 छ प्लस यसैको 10%, 10% of 96 is equal to 96 plus 9.6 is equal to rupees कति हुन्छ भन्दाखेरि तपाईँको 105 रुपियाँ 60 पैसा तपाईँको सेलिङ प्राइस भयो। हेर्नुहोस् है, अब यदि तपाईँले टोटल कस्ट बेस लिनुहुन्छ, टोटल भेराइबल कस्ट बेस लिनुहुन्छ भने 101 रुपियाँ तपाईँको के भन्छ यो सेलिङ टोटल कस्ट आयो अनि सेलिङ प्राइस यति आयो। अब भेराइबल म्यानुफ्याक्चरिङ कस्ट बेस लिनुहुन्छ 96 हो, तपाईँको सेलिङ प्राइस 105 भयो। यहाँनिर अलिकति फरक किन देखियो भने भेराइबल कस्ट मेथड र भेराइबल म्यानुफ्याक्चरिङ कस्ट मेथडको मार्कअप एउटै हुन सक्दैन। किनभने यहाँनिर हेर्नुहोस्, भेराइबल कस्ट अनुसार तपाईँको टोटल कस्ट 101 थियो, मार्कअप 10% जोड्नुभयो 111 रुपियाँ भयो। अब यो मेथडबाट भेराइबल म्यानुफ्याक्चरिङ भन्ने बित्तिकै त यसमा के के छुट्यो भन्दा अनकभर्ड कस्ट के के भयो भन्दा भेराइबल नन म्यानुफ्याक्चरिङ पनि अनकभर्ड भयो र फिक्स कस्टहरू पनि अनकभर्ड भयो। यस्तो बेलामा यो 10% भन्दा मार्कअप केही बढी हुनुपर्छ, जसले गर्दा ठ्याक्कै प्राइस यही 111.10 नै हुनुपर्छ। तपाईँलाई क्वेसनले त्यसरी छुट्टै मार्कअप दिएको हुनुपर्छ यसमा, अथवा यो मेथडबाट तपाईँले मार्कअप निकाल्ने अनि सेलिङ प्राइस निकाल्ने पनि हुनसक्छ। तर हामीले क्वेसनले भने सबैको यदि 10% नै मार्कअप हो भने सेलिङ प्राइस कति भनेको हुँदा हामीले यही अनुसार सेलिङ प्राइस डिटरमाइन गरेका छौँ। अब यसपछि तपाईँको अर्को रिक्वायर्डमा जानुहोस्। अर्को रिक्वायर्ड भनेको तपाईँको फिक्स कस्टतिरबाट जानुहोस्, ए टोटल कस्टबाट। कमनली युज कस्ट डिफिनेसनमा चाहिँ हामीले भेराइबल कस्ट मेथड गऱ्यौँ, भेराइबल म्यानुफ्याक्चरिङ गऱ्यौँ। अब टोटल कस्ट मेथड र टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथड गर्नु बाँकी छ। अब यसको लागि मैले अलिकति यहाँ मेटिदिएँ, यता मेटेर भएन, यतैतिर मेट्नु पर्यो। ल, टोटल कस्ट मेथड र अब टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथड दुईटा मेथड बाँकी रह्यो। कमनली युज फोर कस्ट डिफिनेसन भनेको भेराइबलभित्र पनि भेराइबल कस्ट र variable manufacturing cost, total cost अथवा फुल कस्ट अथवा एब्जर्प्सन कस्टभित्र टोटल कस्ट मेथड र टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथड हो। अब थर्डमा हेर्नुहोस्, टोटल कस्ट मेथडबाट गर्छौँ हामी। टोटल कस्ट मेथड, टोटल कस्ट मेथडमा total cost is equal to यसमा सबै पर्ने भयो, टोटल भेराइबल कस्ट र टोटल फिक्स कस्ट सबै पर्ने भयो। टोटल कस्ट भनेको के हो? Is equal to total variable cost plus total fix cost हो। अब भेराइबल कस्ट भनेको 60 रुपियाँ डाइरेक्ट मेटेरियल प्लस, हेर्नुहोस् है म डाइरेक्ट लेखेँ, 20 रुपियाँ डाइरेक्ट लेबर प्लस 5 रुपियाँ variable selling plus total cost भनेको सबै चढाउने हो। अनि भेराइबल म्यानुफ्याक्चर ओभर 8 दुना 16 रुपियाँ, 8 into 2 plus fix manufacture over 12 दुना 24 रुपियाँ प्लस तपाईँको फिक्स एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर एक्सपेन्सेस भनेर 20,000 दिएको छ। 20,000लाई पर युनिट बनाउँदा तपाईँको प्रोडक्सन युनिट 10,000ले भाग गर्नुहुन्छ, या नर्मल क्यापेसिटीको कुरा छैन। त्यो भनेको 20,000 डिभाइड बाई 10,000 भनेको 2 भयो। गर्दाखेरि तपाईँको कति हुन्छ जोड्नु, 60 20 80, 80 र 6 86, 86 र 24 भनेको 110, 116, 110मा 116 जोड्दा 126, 126मा 2 जोड्दा तपाईँको 128, रुपिज 128 भयो। अब selling price is equal to cost base plus markup percentage of cost base भनेको 128मा मार्कअप जोड्नुहुन्छ प्लस 10% अफ 128 गर्दा तपाईँको 128 प्लस 12.80 गर्दा तपाईँको हुन्छ 29 30 140.80, रुपिज 140.80 भनेको तपाईँको सेलिङ प्राइस भयो टोटल कस्ट मेथडबाट। अब तपाईँले गर्नुहुन्छ टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथड। अब टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथडबाट हेरौँ। टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेपछि तपाईँले म्यानुफ्याक्चरिङ कस्ट मात्र इन्क्लुड गर्नुहुन्छ कस्ट बेसमा। म्यानुफ्याक्चरिङ भनेको फेरि भेराइबल म्यानुफ्याक्चरिङ र फिक्स म्यानुफ्याक्चरिङ दुईटा पर्यो, नन म्यानुफ्याक्चरिङ परेन। लास्ट कमनली युज मेथड भनेको total manufacturing cost method. Total manufacturing cost method. अब यो मेथडबाट total cost is equal to variable manufacturing cost, variable manufacturing cost plus fix manufacturing cost हो। हेर्नुहोस् है, टोटल म्यानुफ्याक्चरिङ कस्ट मेथडमा टोटल कस्ट भनेको variable manufacturing cost plus fix manufacturing cost हो। भेराइबल म्यानुफ्याक्चरिङ कस्टमा तपाईँको डाइरेक्ट मेटेरियल पर्यो, प्लस डाइरेक्ट लेबर पर्यो, प्लस भेराइबल सेलिङ परेन, यो नन म्यानुफ्याक्चरिङ हो। भेराइबल म्यानुफ्याक्चरिङ पर्यो, भेराइबल म्यानुफ्याक्चरिङ कस्ट पर्यो, प्लस फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर्यो, फिक्स म्यानुफ्याक्चरिङ कस्ट, अनि फिक्स एडमिनिस्ट्रेटिभ भनेको नन म्यानुफ्याक्चरिङ यो परेन। यति चारवटा मात्रै। डाइरेक्ट मेटेरियल भनेको 60 रुपियाँ, डाइरेक्ट लेबर भनेको 20 रुपियाँ, भेराइबल म्यानुफ्याक्चरिङ कस्ट भनेको 8 पर डिएलएच 16 रुपियाँ, फिक्स म्यानुफ्याक्चरिङ कस्ट 12 पर डिएलएच भनेको 24 रुपियाँ। इक्वल टु तपाईँको हुने भयो 60 20 70 80, त्यो भनेको 40, 8 4 12 120 भयो, rupees 120। Selling price is equal to cost base 120 plus 10% of 120 is equal to rupees 132 भयो। यसरी तपाईँले चारवटा कमनली युज कस्ट डिफिनिसन अनुसार तपाईँले टोटल कस्ट र सेलिङ प्राइस डिटरमाइन गर्न सक्नुहुन्छ। तर यहाँनिर तपाईँलाई सबै कस्ट बेसको 10% नै मार्कअप भनेर दिएको कारणले यसरी गरियो। यसरी नदिएर तपाईँलाई कस्ट बेस निकाल्नुहोस् र सबै मेथडबाट सेलिङ प्राइस निकाल्नुहोस् भनेर यसरी कमनली युज मार्कअप नदिएको भए तपाईँले फेरि मार्कअप पर्सेन्टेज फर्मुला लगाएर सेलिङ प्राइस निकाल्नुहुन्छ। फर्मुला भनेको मार्कअप पर्सेन्टेजको uncovered cost plus desire profit upon cost base into expected product हो, एक्सपेक्टेड युनिट हो। त्यो अनुसार तपाईँले अनकभर्ड कस्ट कुन बेस हो, त्यो अनुसार अनकभर्ड कस्ट कसरी चिन्न सकिन्छ भन्ने कुरा तपाईँले उसबाट गरिसक्नु भएको छ। अनकभर्ड कस्ट कति हो भन्ने कुरा तपाईँले पार्ट 1 भिडियो मेरो हेरिसक्नु भएको छ। पार्ट 1 भिडियोमा तपाईँले मार्कअपको फर्मुलामा कसरी अनकभर्ड कस्ट चिन्न सकिन्छ भन्ने कुरा मैले बताइसकेको छु। अब म्यानुफ्याक्चरिङ कस्ट मेथड हो भने तपाईँको कस्ट बेस म्यानुफ्याक्चरिङ पर्छ, नन म्यानुफ्याक्चरिङ जति तपाईँको अनकभर्ड हुने भयो। अब टोटल कस्ट हो भने सबै कस्ट कभर भयो, अनकभर्ड जिरो हुन्छ। भेराइबल कस्ट हो भने फिक्स कस्ट अनकभर्ड हुन्छ भनेर मैले बताइसकेको छु। अब बीमा तपाईँको हेर्नुहोस्, if desire profit is equal to 3,17,500 हो, रुपिस 3,17,500 हो भने markup percentage is equal to what भनेको छ क्वेसनले। अब हेर्नुहोस्, markup percentage is equal to formula, markup percentage is equal to uncovered cost plus desire profit before tax upon cost base into unit produce अथवा एक्सपेक्टेड युनिट, युनिट प्रड्युस अथवा एक्सपेक्टेड युनिट हाम्रो फर्मुला यो हो मार्कअपको। अब क्वेसनले के सोधेको भने टोटल कस्ट बेस भनेको छ तपाईँलाई क्वेसनले। टोटल कस्ट बेस अनुसार मार्कअप पर्सेन्टेज निकाल्नुहोस् भनेपछि तपाईँको अनकभर्ड कस्ट कति हुने भयो त? जिरो हुने भयो। भनेपछि टोटल कस्ट बेस भनेको छ। टोटल कस्ट हाम्रो कति आएको थियो? 128 रुपियाँ आएको थियो टोटल कस्ट। यही छ हामीसित, हेर्नुहोस् है, टोटल कस्टको 128 रुपियाँ टोटल कस्ट आएको। यो टोटल कस्टमा तपाईँले सबै कस्टहरू राख्नु भएको छ, direct material, direct labour, variable manufacturing overhead, variable selling, fix manufacturing overhead, fix administrative overhead सबै राख्नु भएको छ। त्यस कारणले यो कस्ट बेस भनेको टोटल हुने बित्तिकै अनकभर्ड जिरो भयो। Plus desire profit before tax भनेको 3,17,500 दिएको छ, upon cost base per unit भनेको 128 इन्टु एक्सपेक्टेड आउटपुट भनेको तपाईँको 10,000 युनिट। एक्सपेक्टेड आउटपुट तपाईँको 10,000 युनिट गर्दा 3,17,500लाई तपाईँले 128 तपाईँको कस्ट बेसले भाग गर्नुहुन्छ भने 128 इन्टु एक्सपेक्टेड आउटपुटले भाग गर्नुहुन्छ भने तपाईँको आउँछ 25%। ल हेर्नुहोस् है, क्यालकुलेटर हान्न सक्नुहुन्छ। अनकभर्ड कस्ट जिरो भयो टोटल कस्ट मेथड। टोटल कस्ट मेथडमा अनकभर्ड कस्ट जिरो हुने बित्तिकै तपाईँको डिजायर प्रफिट मात्रै माथि फर्मुलामा राख्न पनि पाउनुहुन्छ तपाईँले। जस्तो अनकभर्ड कस्ट जिरो हो भने तपाईँले फर्मुलामा अनकभर्ड कस्ट लेखिराख्नु पर्दैन टोटल कस्ट मेथडमा, तर तपाईँले सम्झन सजिलोको लागि अनकभर्ड कस्ट जिरो हुन्छ भने राख्नुहोस्, होइन भने नराख्न पनि सक्नुहुन्छ। तपाईँको टोटल कस्ट एकचोटि जोडेर हेरौँ फेरि। 60 plus 20 plus 6 plus 16 plus 24 plus 60 plus 20 plus 6 plus 16 plus 24 plus 2, 128 नै छ, ठिक छ। तपाईँको 3,17,500 डिभाइड बाई 128, 1 2 3 4 गर्दा 24.80 आउँदो रहेछ। 24.80, 24.80% markup भयो। अब यो टोटल कस्ट बेस अनुसार सेलिङ प्राइस कति भनेर सोध्यो भने, यो मार्कअप अनुसार सेलिङ प्राइस कति भन्यो भने तपाईँले के गर्नुहुन्छ, टोटल कस्ट 128 प्लस 128को 24.80% गरेर तपाईँले सेलिङ प्राइस डिटरमाइन गर्न सक्नुहुन्छ। यसरी मैले तपाईँलाई टोटल कस्ट मेथड अनुसार कसरी सेलिङ प्राइस डिटरमाइन गरिन्छ भनेर मैले पार्ट 1 र पार्ट 2 भिडियोमा तपाईँलाई क्लियर पारेको छु। पार्ट 1मा मैले प्राइसिङ डिसिजनमा हामीले कतिवटा मेथडहरू युज गर्न सक्छौँ, प्राइसिङ डिसिजनलाई एफेक्ट गर्ने फ्याक्टरहरू के के हुन् र प्राइसिङको अब्जेक्टिभ के हो भनेर सबै मेथडहरूको बारेमा बताइसकेको थिएँ। आज मैले तपाईँलाई एउटा न्युमेरिकल त्यहीँ पनि गरिसकेको थिएँ भने आज मैले तपाईँलाई टोटल कस्ट मेथड अनुसार भेराइबल कस्ट र टोटल कस्ट मेथड हो, भेराइबल कस्टभित्र पनि दुईवटा छ, टोटल कस्टभित्र पनि दुईवटा छ भन्ने बताउने उद्देश्यसहित तपाईँलाई मैले यो कमनली युज्ड फोर कस्ट डिफिनिसनको एउटा सानो इक्जाम्पल प्रस्तुत गरेँ। आशा छ तपाईँले अब टोटल कस्ट मेथड अनुसार सजिलैसँग प्राइसिङ डिसिसन गर्न सक्नुहुन्छ भन्ने अपेक्षा गर्दै आगामी दिनमा म आरओआई प्राइसिङदेखि लिएर ट्रान्सफर प्राइसिङका भिडियोहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। मेरो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया युट्युबमा गएर कमेन्ट गरेर बताइदिनु होला भन्ने अपेक्षा गर्दै केही सुझाव सल्लाहहरू भएमा पनि हामी अवश्य तपाईँहरूका सुझाव सल्लाहलाई आगामी भिडियोहरूमा समेट्ने प्रयास गर्नेछौँ भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।